नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। अति नै सुन्दर सुन्दर अनि डिफ्रेन्ट डिफ्रेन्ट तिनवटा फोटो देखाउँछु म तपाईहरुलाई। तिनवटै फोटोमा धेरै इतिहासहरू छुपेको अनि धेरै मिठो सम्झनाहरू छ। तपाईहरुले त्यहाँ सुरुमा पनि देखिसक्नुहुन्छ माउन्ट हर्मन स्कुलको एउटा प्यारो सम्झना। तपाईहरु धेरै पास आउट भएको हुनुहुन्छ होला है माउन्ट हर्मनबाट। तपाईहरुलाई केही यादहरू छ भने भन्नुहोला, तपाईहरुले त्यहाँनिर पढ्नु पनि होस् है। अनि यो चाहिँ मिसन प्रेयरको समयमा लिएको रहेछ है। अनि यो पनि एउटा प्यारो सम्झना हो साथीहरू। कति मिठो मिठो फोटोहरू छ है, हेर्नुहोस् न। म तपाईँहरूलाई जुम गरेर देखाउँछु, हेर्नुहोस् है। हेर्नुहोस् हाम्रा बाजे बोजूहरू कति मजाको देखेका छन् है। त्यसले गर्दाखेरि बेलायतीहरू अहिले पनि उहाँको नाति नातिनीहरू हाम्रो दार्जिलिङमा आएर यो पुरानो ठाउँहरू खोज्ने गर्छ। मैले केही समय एउटा भिडियो हालेको थिएँ, तपाईँले त्यो भिडियो हेरेर धेरै राम्रो भ्युज पनि आएको थियो है, कमेन्टहरू राख्थ्यो, रिएक्सन राम्रो आएको थियो। त्यसरी चाहिँ उहाँहरूले आफ्नो पुर्खाहरूलाई पछ्याउँछ के, जसरी हामीले आफ्नो पुर्खाहरूलाई खोज्छौँ त्यसरी नै उहाँहरूले पनि आफ्नो पुर्खाहरूलाई खोज्दो रहेछ। किनभने त्यस समयको यो ब्रिटिसको फोटोहरू हेर्नुहोस् त, यो पनि उहाँहरूको लागि एउटा मिठो मेमोरी हो नि। त्यसले गर्दाखेरि खोज्दै खोज्दै आउँछ कि। अनि हाम्रा बाजे बोजूहरू त देखिहाल्नुभयो है, धेरै सुन्दर सुन्दर फोटोहरू छ हेर्नुहोस् त। माउन्ट हर्मनको धेरै फोटोहरू देखाइसकेँ मैले तपाईँहरूलाई। यो पनि कस्तो लाग्यो है, यो चाहिँ एउटा स्टुडेन्ट क्याम्पको रहेछ माउन्ट हर्मन स्कुलको। तपाईँहरूलाई केही थाहा छ भने भन्नुहोला, अनि मलाई आशा छ तपाईँहरूले धेरै सेयर गरिदिनुहुन्छ भनेर। अब अर्को हेर्नुहोस्, त्यति नै सुन्दर छ, हेर्नुहोस् त। यो चाहिँ कुन ठाउँ कताको हो है, यो अब महानदी भनेर लेखिएको छ। अनि 25 जुन 1967 को फोटो रहेछ। तपाईँले राम्रो हेर्नुहोस् त त्यहाँनिर यो एउटा प्रचार गर्दैछ कुनै कुनै त्यस्तो के होला है। बप्तिस्मा भनेको चाहिँ के हो है, बप्तिस्मा भनेको चाहिँ मैले पनि बुझिनँ, तपाईँहरूलाई थाहा छ भने भन्नु होला है। बप्तिस्माको लागि भनेको छ, यो नेपाली वर्ड भएर नबुझेको पनि हुनसक्छ, किनभने त्यस्तो वर्डहरू अहिले युजै हुँदैन है, कसैले इस्तेमालै गर्दैन। तपाईँहरूलाई थाहा छ भने भन्नु होला यसको माने, यसको मिनिङ बुझ्यो भने थाहा लागिहाल्छ। अनि त्यस समयमा चाहिँ एउटा सुसमाचार प्रचार गर्दै गरेको एउटा जुलुस रहेछ महानदीको है, 25 जुन 1967 को। तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ एउटा पुरानो फोटो हो अनि सिलगढीको बाटोमा रहेछ यो चाहिँ, हेर्नुहोस् त, मजाको फोटो छ है साथीहरू। ल तपाईँहरूलाई मनपर्छ होला, सेयर गरिदिनु नभुल्नु होला है। मैले कहाँ कहाँबाट कति कति फोटोहरू खोजेर निकाल्छु साथीहरू, तपाईँहरूले त्यो बुझेर पनि सेयर गरिदिनु होला। अनि यो एउटा ह्युमन नेपाली बाइबलको चाहिँ एउटा क्लास गरिएको फोटो हेर्नुहोस् न, उहाँले लगाएको यो लुगाफाटाहरू हेर्नुहोस् त, कहाँ गयो यो मुजेत्रोहरू हाम्रो, कहाँ गयो यस्तो सुन्दर सुन्दर पहिरनहरू। दुःख लाग्छ, दुःख पनि लाग्छ, धोका पनि लाग्छ। हेर्नुहोस् त हाम्रो यो दार्जिलिङको कुन ठाउँमा खिचेको रहेछ है, पछाडिपट्टिको दृश्यहरू हाम्रो यो दार्जिलिङकै हो। अनि यो चाहिँ चर्च अफ स्कटल्यान्डको रहेछ, त्यो वेबसाइटको होला सायद है। हेर्नुहोस् त, यो मैले सबै लेखेर पनि हालेको छु ताकि तपाईँहरूलाई पनि केही जानकारी होस् भनेर। अनि यहाँनिर हेर्नुहोस्, उहाँको अनुहारमा हेर्नुहोस् न, कस्तो मजा मजाको हाँसिलो हाँसिलो देखेको है। यस्तो सलहरू बेरेको, मुजेत्रोहरू ओढेको है, यस्तो लामो लामो साडीहरू लगाएको देख्दाखेरि त हाम्रो बाजे बोजूहरूको याद आउँछ के। गाउँतिर पहिला पहिला हाम्रो बाजे बोजूहरू यसरी बस्थ्यो, अहिले पनि कता कता देख्न पाइन्छ। तर यो सबै चिजहरू अहिले हराएर गइसक्यो। मजाको फोटो तिनवटा देखाएँ हजुरहरूलाई है, तपाईँहरूलाई कस्तो के लाग्यो। एउटा यो भयो, अनि अर्को यो है, अनि यो अन्त यो तिनवटा भनौँ, यो सुरुमा देखाएको थिएँ मैले हजुरहरूलाई। तपाईँहरूले सबैजनाले सेयर गरिदिनु होला। अनि यो मेरो भिडियो जानकारी लाग्यो भने या जानकारीमूलक लाग्यो भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। ल हुन्छ, धन्यवाद सबै साथीहरूमा।